दर्शकवृन्द, साथीभाइ हो, दिदीबहिनीहरू हो, अहिले साइबर ब्युरोमा जो पाए त्यहीले अहिले मुद्दा हालेको अवस्था छ। सामाजिक सञ्जालमा केही त्यस्ता भाइरल तत्त्वहरू र केही त्यस्ता भाइरल व्यक्तित्वहरू जो मिडियामा आएर निरन्तर बोलिरहन चाहन्छन् र उनीहरूलाई अलिकति गाली गलौज गर्यो भन्दैमा, उनीहरूको विरुद्धमा केही शब्दहरू प्रयोग गर्यो भन्दैमा उनीहरूले के गरिरहेका छन् रे भन्दाखेरि चाहिँ यो साइबर ब्युरोमा गएर चाहिँ साइबर मुद्दा हालिरहेका छन् भन्ने कुराहरू आयो। अब साइबर ब्युरो अथवा नेपाल सरकार र संविधानले पनि के सुनिश्चित गर्न सक्नु पर्यो भन्दाखेरि चाहिँ समाजमा आएर बेथिति फैलाउने, समाजमा आएर आफूलाई जे मन लाग्यो त्यही गर्ने, आफूलाई जे मन लाग्यो त्यही भन्नेहरूलाई जनताले गाली गर्दाखेरि र सार्वजनिक सर्वसाधारण जनताले चाहिँ उहाँहरूलाई चाहिँ केही शब्दहरू प्रयोग गर्यो भन्दैमा उहाँहरूले त्यो मुद्दा हाल्न मिल्छ कि मिल्दैन भन्ने कुराको पनि स्पष्टता यहाँ दिनुपर्ने भएको छ। नत्र भने यस्ता भाइरल तत्त्वहरूले आफू भाइरल हुनको लागि विभिन्न योजनाहरू रचिरहन्छन् अनि त्यसमा सर्वसाधारण जनतालाई पनि उनीहरूले लत्याइरहन्छन् भने पुलिस प्रशासनलाई पनि लत्याउँछन्, राजनीतिहरूलाई नि लत्याउँछन् र साथसाथै साइबर ब्युरो जस्तो निकायलाई पनि उनीहरूले निरन्तर लत्याइरहन्छन् र त्यसलाई प्रयोग गरेर अझै उनीहरू चाहिँ भाइरल हुने गर्दछन् र उनीहरूले मिडियालाई पनि एकदमै धेरै दुरुपयोग गरेको तपाईँ र मैले पाउन सक्छौँ। अहिले केही त्यस्ता दिदीबहिनीहरूले चाहिँ विभिन्न मुद्दा मामिलाहरू गरेको हामीले देख्यौँ, साइबर मुद्दाहरू हालेको हामीले देख्यौँ र उनीहरूलाई सपोर्ट गर्ने कस्ता कस्ता खालका मिडियाहरू छन् भन्दाखेरि चाहिँ यो युट्युब सामाजिक सञ्जालभन्दा पनि अलिक फरक तरिकाको चाहिँ यो अनलाइन न्युज पोर्टलहरूले धेरै साथ सहयोग गरेको हामीले देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि अहिले सामाजिक सञ्जाल त एउटा प्लेटफर्म भयो भने अहिले त्यस्ता तत्त्व र त्यस्ता व्यक्तिहरूले अनलाइन न्युज पोर्टल र वेब बेस्ड न्युज मिडिया हाउसहरूलाई पनि प्रयोग गरेर चाहिँ उहाँहरू रातारात भाइरल हुन खोजिरहनु भएको छ। विशेष गरी यी पात्रहरू चाहिँ विभिन्न राजनीतिज्ञ संयन्त्रबाट चाहिँ उनीहरू चाहिँ परिचालित हुन्छन्, स्पोन्सर्ड हुन्छन् र उनीहरूलाई सम्पूर्ण खरखाँचोहरू उनीहरूले नै बिहोरिदिएको घटनाहरू पनि तपाईँ र मलाई थाहा हुन्छ र उनीहरूले निरन्तर यसरी चाहिँ विभिन्न नेताहरूको लागि चाहिँ आवाज उठाएको जस्तो गर्ने अनि त्यहाँपछि एक प्रकारको उनीहरू चाहिँ एजेन्ट बनेर चाहिँ हिँडेको तपाईँ र मलाई थाहा हुन्छ। र खासै भने चाहिँ जनताको आवाजको लागि, जनहितको अधिकारको लागि चाहिँ उहाँहरूले आवाज उठाएको हामी देख्दैनौँ, तर समाजमा केही त्यस्तो भ्रष्ट नेताहरूको लागि चाहिँ उहाँहरूले आवाज उठाइरहेको हामी देख्न सक्छौँ। त के साइबर ब्युरोले एउटा दोषी, एउटा अपराधी, एउटा क्रिमिनलको लागि आवाज उठाइरहेको व्यक्तिलाई चाहिँ निर्दोषीकरण गर्ने, जब उहाँले चाहिँ धेरै आवाजहरू उठाउनुहुन्छ अनि उनीहरूले गल्ती गर्यो भनेर चाहिँ आवाज उठाउने, उनीहरूले गल्ती गलत गर्यो भनेर चाहिँ सामाजिक सञ्जालको कमेन्ट सेक्सनमा चाहिँ उनीहरूले फिडब्याक दिँदाखेरि र मैले गरेको जस्तै गरिकन उहाँहरूले चाहिँ भिडियो बनाउँदाखेरि उहाँहरूलाई उल्टै त्यस्ता भाइरल तत्त्वहरूले चाहिँ अहिले के गरिरहेका छन् भन्दाखेरि चाहिँ यो साइबर मुद्दाहरू लगाइरहेका छन् भने यो के साँच्चै सही निकाय हो त साइबर ब्युरो? साइबर ब्युरोले के साँच्चै सही काम गरिरहेको छ त? जो पाए त्यहीको तपाईँहरूले चाहिँ प्रतिवेदनहरू लिने अनि त्यो प्रतिवेदनको आधारमा चाहिँ तपाईँहरूले सर्वसाधारण जनताहरूलाई चाहिँ एक्सन लिने काम गर्नुभयो भने यो त तपाईँहरूलाई धेरै पेचिलो हुने जान्छ, यो तपाईँहरूलाई धेरै दबाबपूर्ण हुन जाँदछ। यस्ता भाइरल तत्त्वहरूले अधिकांश जनताहरूको विरुद्धमा चाहिँ आवाज उठाएर चाहिँ एउटा जनतालाई लुट्ने, एउटा नेतालाई सपोर्ट गर्ने, एउटा जनतालाई लुट्ने, जनतालाई उल्लु बनाउने केही त्यस्ता भाइरल तत्त्वहरूलाई अझै भाइरल बनाउनको लागि उनीहरूले आवाज उठाउने काम गरिरहेको अवस्थामा अहिले साइबर ब्युरोले त्यस्तै गरी प्रेस काउन्सिलले पनि एउटा काम गरेको हामीले देख्यौँ। सिन्धुपाल्चोकका सुरज खड्काले जब उहाँले न्युजहरू सम्प्रेषण गर्नुभयो, उहाँले गरेको न्युजको सम्प्रेषणलाई चाहिँ अपराधीकरण गरिएको छ। एउटा पत्रकारले आवाज उठाउन नमिल्ने, एउटा पत्रकारले चाहिँ प्रश्नहरू सोध्न नमिल्ने, एउटा पत्रकार चाहिँ अपराधीहरूको बिचमा होइन, त्यसपछि बलात्कारीहरूको बिचमा चाहिँ एकदम नम्र भएर बोल्न पर्ने, एकदमै शान्त भएर प्रश्न सोध्न पर्ने भन्ने कुरा अलिकति यस्ता खालका प्रश्नहरूको जायज उत्तर दिनु होला हजुरहरूले, नम्बर एक। अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले यहाँ हाई प्रोफाइल रहेका केही आफूलाई चाहिँ पत्रकार भनिने व्यक्तिहरू, उनीहरूको चाहिँ फैसला भइसकेको छ, उनीहरूले चाहिँ सफाइ पाइसकेका छन्। जबकि उहाँलाई ठुला ठुला अफवाहहरू फैलाएर चाहिँ सिंहदरबार जल्ने काम भयो, हिल्टन होटल जल्ने काम भयो, कान्तिपुर मिडिया हाउस जल्ने काम भयो, होइन, त्यसपछि सर्वोच्च अदालतहरू जल्ने काम भयो, केही त्यस्ता सार्वजनिक स्थलहरू, बिजनेस हाउसेसहरू, मिडिया हाउसेसहरू जल्ने कामहरू भयो। अनि त्यस्ता खालका व्यक्तिहरू चाहिँ निर्दोषीकरण हुने प्रेस काउन्सिलको अगाडि, सूचना मन्त्रालयको अगाडि, अनि जो एउटा श्रमजीवी पत्रकार छ त्यसले गएर के प्रश्न सोध्यो भन्दैमा, त्यसले ज्याकेट फुकाल्यो भन्दैमा त्यसलाई चाहिँ त्यसको प्रेस कार्ड, त्यसको प्रेस पास चाहिँ खारेज गरिदिने, यो कस्तो खालको नियम आयो, यो कस्तो खालको समय आयो अहिले? अहिले वास्तवमा त प्रेस काउन्सिलले चाहिँ अथवा सूचना मन्त्रालयले के गर्नु पर्थ्यो भनेर पत्रकारमाथि अहिले हातपात भएको छ, पत्रकारमाथि दुर्व्यवहार भएको छ। अहिले त्यस्ता पत्रकारहरूमाथि दुर्व्यवहार हुँदाखेरि, हातपात हुँदाखेरि प्रेस काउन्सिलको को बोल्यो? सूचना मन्त्रालयबाट को बोल्यो? तपाईँहरूले कसैले आवाज उठाउनु भयो? तपाईँले चाहिँ मिडिया भिलेज भन्नुहुन्छ, मिडिया भिलेजले केही आवाज उठायो त? अस्ति एमालेका कार्यकर्ताहरूले त्यस्तो पत्रकारहरूमाथि दुर्व्यवहार हुने काम भयो, जबकि उहाँहरूले चाहिँ तत्काल भइरहेको घटनाहरूलाई जस्ताको तस्तै मिडियामा हालिरहनु भएको थियो र उहाँहरूले जस्ताको तस्तै घटनाहरूलाई मिडियामा हाल्दाखेरि उल्टो त्यस्तो पत्रकारहरूलाई चाहिँ साइबर ब्युरोमा लगेर चाहिँ मुद्दा हाल्ने कामहरू भइरहेको छ। यो जायज प्रक्रिया हो त? के एमालेका कार्यकर्ताहरूले गरेको ठिक हो त? अनि के नेपालमा रहेको मिडिया भिलेजका ती विभिन्न निकायहरूले अहिले जुन निर्णय लिन सकिरहेका छैनन्, जुन पत्रकारहरूको पक्षमा उहाँहरू बोलिरहन सक्नु भएको छैन, किन हो? यसको विभिन्न उत्तरहरू आइरहेको छ। अहिले तपाईँ जो अहिले ठुला ठुला यो मिडियासँग सम्बन्धित रहेको यो निकायहरूमा तपाईँहरू अहिले राजनीतिक नीतिगत रूपमा तपाईँहरू त्यसमा चाहिँ अहिले तपाईँले आफ्नो विभिन्न पदहरू सम्हालेको कारणले गर्दाखेरि तपाईँले त्यसको विरुद्धमा आवाज उठाउन सक्नुभएको छैन भन्ने आवाज रहेको छ। किनभने ती निकायहरूमा, ती सङ्घहरूमा, ती काउन्सिलहरूमा, ती मन्त्रालयहरूमा चाहिँ पार्टीका झोलेहरू, पार्टीका जो अहिले पत्रकार भनेर चाहिँ अगाडि बढिरहेका त्यस्ता व्यक्तिहरू ठुला ठुला पदहरू सम्हालेर चाहिँ अहिले तपाईँहरूले चाहिँ कुनै पनि कार्यान्वयन गर्न सक्नु भएको छैन। यस्ता क्रियाकलापहरू हुँदाखेरि प्रेस माथि तपाईँ यत्रो दुर्व्यवहार हुँदाखेरि अहिले यस्ता ठुला निकायहरू चुप लागेर बस्नुभएको छ। यो तपाईँहरूले गलत गरिरहनु भएको छ।